जस्तो हाम्रो नेपाली कङ्ग्रेसको एकजना नेताले चाहिँ विमलेन्द्र निधिजीले चाहिँ यो विरोध गर्नुभयो भनेर पत्र पत्रिकाहरूमा पनि आयो। जस्तो योगीजी र योगीजीको चाहिँ जुन एउटा उहाँ चाहिँ गोरखनाथ मन्दिरको पीठाधीश हुनुहुन्छ र गोरखनाथ मन्दिर र हाम्रो नेपाल एकीकरणको सन्दर्भमा शाहवंशीय राज संस्थासँग हाम्रो चाहिँ ऐतिहासिक सम्बन्ध।
विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियकी महासचिव अस्मिता भण्डारीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको गतिविधि यति बेला कसरी निहाल्छौँ हामी?
विश्व हिन्दू महासङ्घ चाहिँ अब आफ्ना जे गतिविधिहरू जुन हिसाबले गर्नुपर्ने हो सोही ढङ्गबाट अगाडि बढिराखेको छ। अहिले चाहिँ अब हाम्रो त एउटै मात्रै एजेन्डा हो, नेपाललाई कसरी हिन्दू अधिराज्य कायम गर्ने भन्ने सन्दर्भमा विश्व हिन्दू महासङ्घका शाखाहरू, विभिन्न मुलुकमा भएका च्याप्टरहरू, त्यसै गरी नेपालभरिका हाम्रा सङ्गठनहरू सबै सक्रिय रूपमा हामी अगाडि बढिरहेका छौँ। र अब हामीले चाहिँ एउटा हाम्रो ठुलो ग्रान्ड मिटिङ एउटा यही सन्दर्भमा स्ट्राटेजिक मिटिङ कसरी गर्ने प्लानहरू गर्दैछौँ।
त्यो स्ट्राटेजिक मिटिङले हिन्दुत्व, हिन्दू धर्ममा आस्था राख्नेहरूलाई कसरी फाइदा पुर्याउन सक्छ अथवा त्यसले कसरी इफेक्ट गर्न सक्छ?
अब त्यो त पछिको कुरा भयो होइन, जुन अब हामीले भेटघाट हाम्रो आफ्नो मिटिङ प्लानिङहरूको कुरा त हामी फेरि पछि सार्वजनिक गरिहाल्छौँ मिडिया मार्फतै। अब अहिले तत्काल चाहिँ के छ भन्दाखेरि हाम्रो विश्व हिन्दू महासङ्घको भारत इकाइको चाहिँ सभापति र उहाँ चाहिँ हाम्रो अन्तर्राष्ट्रिय उपाध्यक्ष पनि हो, भारत उत्तर प्रदेशको मुख्यमन्त्री मान्य आदित्यनाथजी आउँदै हुनुहुन्छ। उहाँ गोरखनाथ पीठको पीठाधीश पनि हुनुहुन्छ। अब उहाँलाई चाहिँ हामी भव्य स्वागत गरेर कसरी अब यो विवाह पञ्चमी महामहोत्सव जुन जनकपुरमा एउटा चाहिँ ऐतिहासिक हिसाबले मनाइन्छ, यसका निम्ति चाहिँ हामी अहिले तयारी गरिरहेछौँ।
उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ आउने विषयलाई लिएर नेपालमा अलिकति नकारात्मक रूपमा हेरिएको पनि छ, नेतृत्वदेखि लिएर विभिन्न दलहरूले यसलाई कसरी हेर्नुहुन्छ, कसरी हेर्छ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय?
अब यो चाहिँ बुझाइको अभाव हो। कस्तो भन्दाखेरिमा जसले यो कुरालाई, उहाँको आगमनलाई जसले नकारात्मक दृष्टिकोणले हेर्छ त्यो चाहिँ उहाँको बुझाइको अभाव हो। र उहाँहरूले चाहिँ के हो भन्दाखेरि र उहाँहरूको सङ्कीर्णता, हताश मनस्थिति हो। उहाँ चाहिँ गोरखनाथ मन्दिरको पीठाधीश, त्यसै गरेर चाहिँ एउटा महन्त पनि त हो नि उहाँ, र सम्पूर्ण चाहिँ हिन्दू धर्मावलम्बी ओमकार परिवारहरूको चाहिँ आस्थाको देश हो कि नेपाल। र यहाँ आउनको निम्ति चाहिँ विवाह पञ्चमी जस्तो महामहोत्सवमा उहाँ एउटा तीर्थस्थलमा आउनु नपाउने भन्ने त कुनै कुरै छैन नि। उहाँ जानकी मन्दिर जनकपुर धाममा आउनुभएको हो र त्यसमा त्यत्रो धेरै टाउको दुखाउनु पर्ने, त्यस्तो ठुलो अब्जेक्सन गर्न पर्ने के पनि छैन। र त्यो किन गरियो भन्ने कुरा चाहिँ उहाँहरूको एउटा राजनीतिक जुन जसले गर्नुभयो, तपाईँले जसप्रति इङ्कित गर्नुभयो, जस्तो हाम्रो नेपाली कङ्ग्रेसको एकजना नेताले चाहिँ विमलेन्द्र निधिजीले चाहिँ यो विरोध गर्नुभयो भनेर पत्र पत्रिकाहरूमा पनि आयो। त्यो उहाँले किन विरोध गर्नुभयो भन्ने कुरा चाहिँ त्यो उहाँलाई नै सोध्नुपर्छ। र यो चाहिँ कुनै त्यस्तो विरोध गरिरहनु पर्ने कुरा होइन। यो हाम्रो सम्पूर्ण हामी हिन्दू धर्मावलम्बीको लागि त त्यो ठुलो उत्साहको कुरा हो। एउटा यत्रो ठुलो चाहिँ हिन्दूको नेता उहाँ चाहिँ आउँदै हुनुहुन्छ। किन आउँदै हुनुहुन्छ भन्दा हाम्रो एउटा ऐतिहासिक पर्व र ऐतिहासिक नगरी, त्यो आजदेखि होइन, त्रेता युगमा भगवान रामको पालादेखि आजसम्म चलेको कुरा हो होइन। त्यसकारणले त्यो परम्परा जुन धानिएको छ हाम्रो, त्यो एउटा हाम्रो गौरवमय परम्परा हो, हाम्रो गौरवमय इतिहास हो। र त्यो परम्परालाई चाहिँ निरन्तरता दिन भारतको चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथजी आउनुहुन्छ भने त हामी सम्पूर्णले स्वागत गर्नुपर्छ उहाँलाई नि। त्यो विरोध गर्नुपर्ने कुनै कुरा म देख्दिनँ। र उहाँको विरोधले केही हुँदा नै हुँदैन। त्यस्ता विरोध एउटा दुइटा आउँछन् जान्छन् कि उहाँको विरोधले चाहिँ योगीजीको आउने कार्यक्रममै नहुने अथवा त्यसलाई चाहिँ ठुलो असर पर्ने भन्ने त्यस्तो के पनि छैन।
आदित्यनाथ विवाह पञ्चमीमा धार्मिक रूपमा आउनुलाई धेरैले नकारात्मक रूपमा नहेरे पनि त्यसलाई राजनीतिको रङ्ग कतिपयले दिने गरेका छन्।
त्यो चाहिँ हेर्नुहोस्, यो प्रजातन्त्रमा बोल्न पाइन्छ, वाक स्वतन्त्रता छ। जसरी उहाँले योगीजीको बारेमा विरोध गर्नुभयो, म समर्थन गरेर बोलिरहेको छु होइन। यो त स्वतन्त्रताको कुरा हो र कसैले राजनीतिक रङ दिन्छ भने त्यो उहाँहरूको राजनीतिक कुरा हो के। र एउटा चाहिँ के देखियो भन्दाखेरि हाम्रा नेताहरू देख्दा भारतसँग नजिक भए जस्तो गर्ने काम चाहिँ इसाईको गर्दा रहेछन् भन्ने पनि देखियो नि त। एउटा हाम्रो जुन भारतवर्षसँग नेपालको जुन एउटा हाम्रो चाहिँ आध्यात्मिक सम्बन्ध छ, त्यो सम्बन्धका हिसाबले पनि योगीजी नेपाल आउँदाखेरि त्यत्रो आत्तिनुपर्ने कारण त म त देख्दिनँ।
धार्मिक सांस्कृतिक रूपमा आदित्यनाथको भ्रमणले कस्तो सङ्केत दिनेछ भोलिको दिनमा?
यसले एकदमै सकारात्मक सङ्केत दिनेछ। जस्तो योगीजी र योगीजीको चाहिँ जुन एउटा उहाँ चाहिँ गोरखनाथ मन्दिरको पीठाधीश हुनुहुन्छ र गोरखनाथ मन्दिर र हाम्रो नेपाल एकीकरणको सन्दर्भमा शाहवंशीय राज संस्थासँग हाम्रो चाहिँ ऐतिहासिक सम्बन्ध जोडिएको छ। त्यो सम्बन्ध आजको दिनसम्म कायम छ र त्यस्तो व्यक्तित्व नेपाल आउँदै हुनुहुन्छ जो सम्पूर्ण हिन्दू धर्मावलम्बीको एउटा आस्थाको केन्द्र हुनुहुन्छ। यसले त डेफिनेटली साँच्चीकै राम्रो हिसाबले चाहिँ यसको त सकारात्मक प्रभाव पर्छ।
मुख्यमन्त्री आदित्यनाथले राज संस्था र हिन्दू धर्मको नाममा कुरा उठाइरहँदा नेपालको नेतृत्व झस्केको त होइन यो भ्रमणलाई लिएर?
त्यो हुन पनि सक्छ, हुन पनि सक्छ। अब भारतको मुख्यमन्त्रीको हैसियतले भन्दा पनि उहाँ अहिले आउन लाग्नुभएको मुख्यमन्त्री हुनुहुन्छ उहाँ, हैन, भारतको मुख्यमन्त्रीको हैसियत साथसाथै उहाँ चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री साथसाथै उहाँ चाहिँ हाम्रो गोरखनाथ पीठको पीठाधीश पनि त हुनुहुन्छ। अब गोरखनाथ पीठ भनेको के त भन्दाखेरि एउटा धार्मिक पीठ, हिन्दू धर्मका चाहिँ सर्वोच्च गुरु चाहिँ गोरखनाथको एउटा पीठका पीठाधीश्वर, उहाँले हिन्दू धर्मको संरक्षण, हिन्दू राजाको संरक्षण, हिन्दू राष्ट्रको संरक्षण नगरेर अरू त अरूले पोपले गर्दैन नि, पोपले त्यो कुरा उठाउँदैन नि, उठाउँछ त। त्यस कारणले म उहाँहरू जसले यो कुरामा अब्जेक्सन गर्नुभएको छ उहाँहरूलाई मेरो नम्र निवेदन के छ भनेदेखि नेपाल संसारभरिका ओमकार परिवारको आस्थाको देश हो र भौगोलिक हिसाबले नेपाल र भारतको बीचमा एउटा बोर्डर छ, एउटा सिमाना छ, तर आध्यात्मिक सत्ताको कुरा गर्ने हो भनेदेखि भारतवर्ष र नेपालको असाध्यै ठुलो एउटा चाहिँ गरिमामय सम्बन्ध छ, जुन यो भौगोलिक हिसाबले मात्र यसमा चाहिँ सीमाङ्कन गर्न सकिँदैन। र यहाँ भावनात्मक कुरा छ। हाम्रो चाहिँ विवाह, हाम्रो चाहिँ सम्बन्धदेखि हेर्नुहोस् न, हाम्रो नेपालमा जन्मेको जानकीको अयोध्यामा जन्मेको रामसँग बिहा भएको चाहिँ हाम्रो ऐतिहासिक सम्बन्ध छ, हैन। यिनै कुराहरूले नै प्रष्ट हुन्छ कि अर्को त्यस्तै गरेर चाहिँ हाम्रा चार धामहरू, हैन, त्यसै गरेर चाहिँ हाम्रा चाहिँ जसरी हाम्रो यो देशमा भारतवर्षबाट पनि त्यसै गरेर संसारभरिका ओमकार परिवारहरू यहाँ चाहिँ किन आउनुहुन्छ भन्दाखेरि यो संसारको एकमात्र हिन्दू देश हो, एकमात्र हिन्दू देशको पहिचान भएको देश हो। र यहाँ पशुपतिनाथको मन्दिर छ, माता जानकीको मन्दिर छ, भगवान गौतम बुद्धको मन्दिर छ, लुम्बिनी उहाँ जसको गौतम बुद्ध जन्मस्थल छ भनेदेखि हाम्रो यही कुराहरूले नै हामीले गर्व गर्नुपर्छ कि हाम्रो देशको यो पहिचानलाई हामीले सदैव अक्षुण्ण राख्न सक्नुपर्छ।
आदित्यनाथको नेपालप्रतिको आस्था, हिन्दू धर्मप्रतिको आस्था र संस्थाप्रतिको आस्थाले गर्दा नेपालका पूर्व राजा ज्ञानेन्द्रलाई कहीँ कतै त्यसले बल पुर्याएको त छैन?
होइन, अनि राजालाई बल पुर्याउँदा त्यसमा आपत्ति मान्नुपर्ने के कुरा छ र? फेरि एउटा कुरा मैले अघि नै निवेदन गरिसकेँ कि हाम्रो शाहवंशीय राज संस्था र गोरक्षपीठको त एउटा त भयङ्कर एउटा चाहिँ पहिल्यैदेखिको चाहिँ एउटा आत्मिक आध्यात्मिक सम्बन्ध छ। बल यसमा नैमा पुग्छ कि यो हिन्दू धर्म भनेको त यो हिन्दू धर्मको संरक्षक पालक, हिन्दू धर्मको अभिभावक भनेको त शाहवंशीय राजा नै हो, राज संस्था नै हो। त्यसकारणले अब उहाँलाई बल पुग्नु भनेको राजा ज्ञानेन्द्रलाई मात्र बल पुग्नु होइन, यो हामी नेपालीहरूको एउटा चाहिँ जुन हाम्रो आध्यात्मिक हाम्रो चाहिँ पहिचान छ त्यसलाई बल पुग्नु हो। र यो त के हो भन्दाखेरि हेर्नुहोस् न, नेपाल सरकारको प्रदेश नम्बर 2 मा अब अहिले त यो सङ्घीयताको कुराले गर्दाखेरि विभिन्न प्रदेशहरूको कुरा छ, त्यो ठाउँमा आदित्यनाथजीको जुन चाहिँ भिजिट हुँदैछ त्यसको निम्ति त्यहीँका स्थानीयहरू लागिरहनु भएको छ, उहाँहरूले चाहिँ उहाँलाई चाहिँ स्वागत सत्कारको तयारी गरिरहनु भएको छ भनेदेखि यो कुरा त के सकारात्मक कुरा होइन र? त्यसै गरी संसारभरिका हिन्दूहरूको अहिले यहाँ ध्यानाकर्षण भइराखेको छ, सबैले ध्यानाकर्षण गरिराखेका छन्, सबैले चाहिँ ओहो नेपालमा आदित्यनाथजीको भिजिट हुँदैछ। आदित्यनाथजी भनेको त अहिलेको साँच्चै भन्ने हो भने त हिन्दू धर्मको निम्ति त एउटा उहाँ त उदाहरणीय व्यक्ति हो र उहाँ आउनु हुने कुरा त हाम्रो निम्ति यसै पनि राम्रो कुरा हो र यसले हाम्रो धार्मिक पर्यटनलाई पनि धेरै राम्रो मद्दत पुर्याउँछ भने यो त सबैतिरबाट म त सकारात्मक देख्छु। त्यसकारणले हामीले चाहिँ सकारात्मक हिसाबले विचार गर्नुपर्छ, सकारात्मक हिसाबले सोच्नुपर्छ।
अब अर्को प्रसङ्गमा नेपालमा एसिया पेसिफिक समिट ग्रान्ड रूपमा हुँदैछ अब आउने दिनमा, यसलाई यहाँहरूले कसरी हेर्नुभएको छ हिन्दुत्व?
यो जुन एसिया पेसिफिक समिट, तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। यो एसिया पेसिफिक समिट भनेको चाहिँ के हो भन्दाखेरि यो क्रिस्चियनहरूको यो चर्चहरूसँग एउटा युनिफिकेसन चर्चसँग आबद्ध संस्थाहरूको यो चाहिँ ले चाहिँ अर्गनाइज गरेको कार्यक्रम हो। यसमा चाहिँ हाम्रो आपत्ति छ। हाम्रो आपत्ति कहाँनिर छ भन्दाखेरि नेपाल सरकारले यो कार्यक्रमको चाहिँ सहआयोजक हुने भन्ने कुरा पत्र पत्रिकामा आइराखेको छ। यदि नेपाल सरकार यो कार्यक्रमको सहआयोजक हुन्छ भने यो गम्भीर आपत्तिको कुरा हो। यस मानेमा कि आज जोसुकैले माने पनि नमाने पनि, अहिले सरकारमा बस्नेहरूले माने पनि नमाने पनि यो देश संसारको एउटै मात्र हिन्दू अधिराज्य हो। आज त्यो संविधानमा धर्मनिरपेक्षता लेखिए तापनि त्यहाँ धर्मनिरपेक्षको परिभाषा भनेको सनातनदेखि चलिआएको धर्मको रक्षा गर्ने भनेर लेखेको छ र त्यसमा धेरै मान्छेले के बुझेका छन् भनेदेखि सनातनदेखि चलिआएको धर्म भनेको हाम्रो हिन्दू धर्म नै हो। अब हिन्दू धर्मसँग जोडिएका कार्यक्रमहरूलाई यो सरकारले कतिको सपोर्ट गरिरहेछ त? अस्ति भर्खरै म यहाँलाई एउटा सानो उदाहरण दिन चाहन्छु कि हाम्रो हिन्दू धर्मका सर्वोच्चम गुरु शङ्कराचार्य निश्चलानन्द सरस्वतीजी नेपाल आउनुभयो। त्यो बेलामा नेपाल सरकार प्रधानमन्त्रीजीले चाहिँ उहाँलाई निमन्त्रणा गर्नुभएको थियो। तर त्यत्रो कार्यक्रम सबै हिन्दूहरू लागेर गरेको कार्यक्रममा नेपाल सरकारले केही पनि सहयोग गरेन, मोरल सहयोग पनि गरेन। बडो कष्टका साथ त्यो कार्यक्रममा जे होस् प्रधानमन्त्री आइदिनु भयो, त्यही हो।
तर त्यो नै त महान सहयोग।
सुन्नुहोस् न, त्यो महान होइन, कसरी महान हो? अब अरू पनि धेरै कार्यक्रमहरू हिन्दू धर्मसँग सम्बन्धित कार्यक्रमहरू यहाँ हुँदाखेरि नेपाल सरकारले तन मन धन केहीले पनि सहयोग गरेको छैन। अब यो पेसिफिक समिट हुने भन्ने कुरामा चाहिँ के छ भन्दाखेरिमा मैले पाएको डकुमेन्ट अनुसार नेपाल सरकारको परराष्ट्र मन्त्रीलाई चाहिँ आउने सबैजनालाई निमन्त्रणा गरेकाहरूलाई चाहिँ स्वागत सत्कार गर्ने जिम्मेवारी छ। त्यसै गरी अरू मन्त्रालयहरूलाई पनि विभिन्न जिम्मेवारीहरू छ। भनेदेखि त के देखियो भन्दाखेरि यो सरकार चाहिँ क्रिस्चियनको कठपुतली सरकार रहेछ, यो सरकार इसाईको सरकार रहेछ। यो सरकारले त कुनै पनि इसाईको मात्रै भोटले चुनाव जितेका हुन् यी नेताहरूले, यिनीहरूलाई शरम लाग्छ कि लाग्दैन? यो अहिले 84% हिन्दूको आस्थालाई चोट पुग्ने काम यो सरकारले गर्न हुन्छ? सरकार कसका लागि हो? जनताको मन दुखाउन पाउँछ सरकारले?
त्यसो भए यहाँहरू सिंहदरबार बालुवाटार घेराउ गर्नुहुन्छ?
सुन्नुहोस्, म भन्दैछु, घेराउको कुरा आउँदैछ, सुन्नुहोस्। कुरो के हो भनेदेखि धर्मनिरपेक्षताको कुरा गर्ने, हिन्दू धर्मको विरोध गर्ने र इसाईले गर्न लागेको कार्यक्रममा गएर एकाकार हुने भनेपछि यो सरकारको यो द्वैत चरित्रप्रति विश्व हिन्दू महासङ्घको लगायत म सम्पूर्ण हिन्दू दाजुभाइ दिदीबहिनीहरू ओमकार परिवारलाई यो कार्यक्रमका विरुद्धमा एकजुट हुनलाई पनि म आह्वान गर्छु। यो कार्यक्रमप्रतिको मेरो खेद होइन, यो कार्यक्रमप्रतिको मेरो मैले खेद प्रकट गरेको होइन, नेपाल सरकारको चरित्रप्रति। त्यस कारणले यो सरकारले इमिडिएट सच्याओस् र यस्तो कार्यक्रममा चाहिँ के भन्दाखेरि जनताको मन दुख्ने काम गर्नु हुँदैन। कसलाई खुसी पार्नलाई यो गरिरहेछ? भारतबाट पनि मान्छेहरू बोलाइरहेछ, अन्य देशहरूबाट पनि मान्छेहरू बोलाइरहेको छ र त्यसको एउटा कार्यक्रमको संयोजक त पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल भएको मसँग चिठी आएको छ है, र अरू डकुमेन्ट्सहरू त्यसरी नै आएका छन्। म तपाईँहरूलाई पब्लिकली प्रोभाइड गर्न सक्छु होइन। यी सबै पब्लिस भइसकेका कुराहरू हुन्, यसमा त्यत्रो ठुलो महत्त्व राख्नु पर्दैन। तर यो कुराले नेपालको चाहिँ जुन एउटा हाम्रो आफ्नो परम्परा, हाम्रो एउटा चाहिँ आपसी सद्भाव, जुन हाम्रो चाहिँ एउटा वसुधैव कुटुम्बकमको चाहिँ एउटा उच्च भावना र हाम्रो सामाजिक धार्मिक कुरालाई चाहिँ यसले खलल पुर्याउँछ, दूरी बढाउँछ। यस्तो कार्य नेपाल सरकारले नगरोस्, मेरो चाहिँ यही निवेदन छ।
त्यसो भए नेपाल सरकारको संयोजनमा एसिया पेसिफिक समिट भयो भने भोलिको दिनमा तपाईँहरू विरोध गर्नुहुन्छ अथवा त्यो सम्पन्न भयो भने के गर्नुहुन्छ?
यसमा त हेर्नुहोस्, हामीले त वक्तव्य जारी गरिसकेका छौँ। त्यसै गरी अरू पनि विभिन्न धार्मिक सङ्घ संस्थाहरू चाहिँ यो प्रति कन्सर्न हुनुहुन्छ। त्यसै गरी नागरिक समाज, बुद्धिजीवी सबैजनाले विरोध गरिरहेछ। अब विरोधको बावजुद पनि गर्छ भनेदेखि त्यसको परिणाम, भोलि आउने परिणाम नेपाल सरकार जिम्मेवार हुनुपर्छ।
अन्तिममा छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद छ, यस्तो महत्त्वपूर्ण कुरा राख्ने चाहिँ समय प्रदान गर्नुभयो। everestnepal.com को चाहिँ म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
यहाँको समय र संवादको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। Thank you so much.
धन्यवाद।